नमस्कार, एनपी नेपाल युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। केही समयको अन्तरालपछि हामी पुनः सूचना अनि विविध मनोरञ्जनका सामग्रीहरू लिएर यहाँहरूमाझ उपस्थित हुने जमर्को गरेका छौँ। हामीलाई सब्सक्राइब गर्नुभएको छैन भने तुरुन्त सब्सक्राइब गरिहाल्नुहोस्। आज हामी नेपाली क्रिकेटसँग सम्बन्धित एउटा सामग्री लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। विश्वकप 2019 को छनौट प्रतियोगितामा पाएको सफलताले नेपाललाई आइसिसीको अन्तर्राष्ट्रिय एकदिवसीय मान्यता दिलायो। यो मान्यता लागू भएपछि पहिलो पटक अन्तर्राष्ट्रिय एकदिवसीय क्रिकेट खेल्नका लागि नेपाली टोली अहिले नेदरल्यान्ड पुगिसकेको छ। नेपालले पहिलो खेल बुधबार नेपाली समयअनुसार दिउँसो 2:45 बजे खेल्नेछ भने दोस्रो खेल शुक्रबार नेपाली समयअनुसार 2:45 बजे नै हुनेछ। लन्डनमा नेपाल सम्मिलित त्रिकोणात्मक सिरिजलाई वर्षाले प्रभावित पारे पनि हालसम्म weather.com ले देखाएको मौसम अनुसार नेदरल्यान्ड्समा ती खेलहरू हुने स्थानमा दुवै दिन मौसम सफा रहने अनुमान गरिएको छ। अन्तर्राष्ट्रिय एकदिवसीय मान्यता प्राप्त खेलको डेब्यू भए पनि नेपालले नेदरल्यान्डसँग यसअघि 50 ओभरका थुप्रै खेल खेलिसकेको छ। पछिल्लो खेल भने विश्वकप छनौट प्रतियोगितामा जिम्बाब्वेमा खेलेको थियो। उक्त खेलमा नेपाल 45 रनले विजयी हुन सफल भएको थियो। पारस खड्काको कप्तानीमा रहेको नेपाली टोलीले नेदरल्यान्ड्स विरुद्धको पहिलो एकदिवसीय खेलमा जित हात पार्दै उक्त खेललाई ऐतिहासिक बनाउने लक्ष्य लिएको छ। कप्तान पारसले यो क्षणलाई महत्त्वपूर्ण भनेका छन्। पारस भन्छन्, यस वर्ष जिम्बाब्वेमा विश्वकपको क्वालिफायरमा स्थान बनाउनु हाम्रा लागि विशेष उपलब्धि हो। उक्त प्रतियोगिताबाट एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता पाउनु नेपाली क्रिकेटका लागि सबैभन्दा उच्च बिन्दु हो। यो वर्ष मेरो पुस्ताका खेलाडीहरूको लागि निकै नै महत्त्वपूर्ण रह्यो र अझै मेहनत गरेर यस बिन्दुभन्दा पनि माथि पुग्ने प्रयास हामी गर्नेछौँ। नेदरल्यान्डसँगको एक दिवसीय खेल अघि नेपालले इङ्ल्यान्डमा विभिन्न अभ्यास खेलहरू खेलेको थियो, जसमध्ये दुईवटा एक दिवसीय खेलमा नेपाल विजयी भएको थियो। एमसीसी र नेदरल्यान्डसँगको त्रिकोणात्मक 2020 सिरिज भने वर्षाका कारण अवरुद्ध भएको थियो। यसपटक कप्तान पारस खड्काको सदाबहार फर्मको कारण नेपाली टोली निकै नै बलियो देखिएको छ। त्यसैगरी तल्लो क्रममा रोहित पौडेल र आरिफ शेखको उदयसँगै नेपालको ब्याटिङको समस्या एक हदसम्म सम्बोधन भएको मान्न सकिन्छ। ओपनिङमा समस्या रहे पनि सुभाष खकुरेलको आगमनले त्यसमा पनि स्थायित्व आउन सक्ने विश्वास गर्न सकिन्छ। तैपनि हालसम्म सुभाषले अपेक्षा अनुरूपको प्रदर्शन गर्न भने सकिरहेको छैनन्। पछिल्लो अभ्यास खेलहरूलाई मध्यनजर गर्दा मध्यक्रममा शरद भेषवाकर र दिपेन्द्र सिंह ऐरीको जुझारु खेलले पनि नेपाललाई मनोवैज्ञानिक रूपमा निकै नै बलियो बनाउनेछ। बलिङमा सोमपालसँगै ओपनिङ गर्ने कार्यमा ललित भण्डारी र करण केसीको फितलो देखिएका छन्। त्यसमाथि सोमपालको बलिङमा केही विकेट आए पनि निकै नै रन खर्चिरहेको छन्। यसको विपरीत स्पिन बलिङमा भने नेपाल निकै नै बलियो देखिएको छ। सन्दीप लामिछाने, बसन्त रेग्मी, त्यसैगरी ललित राजवंशी, शक्ति गौचनको साथमा पार्ट टाइमर शरद पनि स्पिन बलिङ गर्छन्, जुन नेपालको मुख्य हतियार हुन सक्छ। नेदरल्यान्ड्सले पनि नेपालको खेलका लागि निकै नै महत्त्व दिँदै बलियो टोली घोषणा गरेको छ। यो खेल एउटा ट्रफीका लागि मात्र नभएर यसमा हुने हार र जितले आइसिसीको वरीयता क्रममा समेत फरक पार्ने भएकाले नेपाल र नेदरल्यान्ड्स दुवैका लागि यो प्रतियोगिताको निकै नै ठुलो महत्त्व छ। यस्तोमा नेपालले बलियो नेदरल्यान्डलाई हराउँदै डेब्यू खेल जित्दै विश्व क्रिकेटमा बलियो छाप छोड्न सफल होस् भन्ने हाम्रो चाहना पनि छ। विविध सामग्रीहरू लिएर हामी पुनः उपस्थित हुने नै छौँ। एनपी नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला। धेरै धेरै धन्यवाद।